अब हामीले सेवा प्रवाह गरिरहँदाखेरि सेवाग्राहीलाई सहज र सरल रूपमा सेवा पाउन् भन्ने उद्देश्यले नै यी नयाँ नयाँ प्रविधिहरू जुन बागमती प्रदेशले लन्च गरिरहेको छ, त्यही सन्दर्भमा अहिले सेवाग्राहीले ट्राफिक भाइलेसन झुकेर गरेको अवस्थामा पनि ई चलान काट्ने बित्तिकै विभिन्न पेमेन्ट गेटवेबाट इन्स्ट्यान्टली नै पेमेन्ट गर्न सकिने वातावरण भइसकेको अवस्थामा त्यो पेमेन्ट नगरिकन बस्नु त्यति राम्रो चाहिँ होइन। किनभने भोलि राज्यले पेमेन्ट नगरेको सन्दर्भमा राज्यले चाहिँ अब के अरे लाइसेन्स चाहिँ नवीकरण नहुने सिस्टम पनि बनाउन सक्ने अवस्था रहन्छ। भोलि त्यसैमा चाहिँ डबल जरिवाना अथवा अरू धेरै थप जरिवानाहरू जुन कानुन बमोजिम लगाउन सक्ने अवस्थाहरू पनि रहन्छ र मल्टिपल टाइम्स पनि त्यसो चाहिँ राजस्व दाखिला गरेन भने चाहिँ अझै पनि थप सशक्त रूपमा राज्य लाग्न सक्ने अवस्था हुन्छ। त्यसैले आफूले गरेको जुन चाहिँ ट्राफिक भायोलेसन्सहरू छ, त्यसमा लगाइएको जरिवाना, कानुन बमोजिम लगाइएको जरिवानाहरू छ, त्यसलाई चाहिँ पेमेन्ट गेटवेहरूबाट छिटै नै तिर्नु नै राम्रो हुन्छ। किनभने भोलि आउने झन्झटका विषयहरूलाई लिएर हामीले अहिले नै सजग हुनुपर्छ।